नागरिकता बेच्ने शर्तमा पैसा लिने तपाईँ, सर्पको छालाको तस्करी गर्न दिने शर्तमा पैसा लिने तपाईँ।
अब
यसमा उद्योग आउन खोज्दा आफू राजा नहुँदा त नदिनेले अब राजा भए पछाडि चाहिँ दिन्छन् र यो मुलुक समृद्ध बनाउँछन्। महँगा घडी उत्पादन गर्ने विश्व प्रसिद्ध ओमेगा नेपालमा फ्याक्ट्री खोल्न चाहन्थ्यो। यहाँ बनेका घडी विदेश निर्यात गर्ने उसको योजना थियो। यो कम्पनीका सबैभन्दा महँगा घडीको मूल्य अहिले 75 लाखदेखि 1 करोड रुपियाँसम्म पर्छ। त्यस्तो कम्पनी तपाईँ नेपालमा आउने भएपछि र त्यो नेपालमा खोल्ने कुरा भयो। तर उनीहरू नेपालमा आइसकेपछि उनीहरूले कसैसँग पनि हामी हिस्सेदारी गर्दैनौँ, हामी सिङ्गल कम्पनी चलाउँछौँ भने, तर नेपालमा आउँदा ज्ञानेन्द्र शाह, त्यति बेलाका राजाका माइला भाइ ज्ञानेन्द्र शाहले त्यहाँ हिस्सा मागे, ओमेगा नेपालमा आएन, नेपालको ठुलो लगानी फर्केर गयो।
जे वास्तविकता थियो त्यो मैले लेखेको हुँ।
त देशमा उद्योग आउन खोज्दा आफू राजा नहुँदा त नदिनेले अब राजा भए पछाडि चाहिँ दिन्छन् र यो मुलुक समृद्ध बनाउँछन्।
अहिले राजा भए बेला त्यो भएको होइन, राजा नभए बेला हो, व्यापार गरेर बसेको बेला हो।
पत्याउने? होइन त। माइला भाइ सिपिङ कर्पोरेसन, त्यति बेलाको पानी जहाज, त्यसमा हिस्सा खोज्नेदेखि ओमेगा घडी कम्पनीलाई नाफा खोजेर भगाउने।